नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा नेपालको निर्यात व्यापारको बारेमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। मुलुकको व्यापार घाटा दिनानुदिन बढेको छ। सरकारले घटाउनका लागि उत्पादनमा वृद्धि, निर्यातका कुराहरू त गर्छ, तर बेसिक कुराहरू नै गर्नबाट सरकार पछि परिरहेको छ, जसले गर्दा व्यापार घाटा निरन्तर बढिरहेको छ। आज हामीले मुलुकमा उत्पादित वस्तुहरूको निर्यातको अवस्था, सरकारले गर्नुपर्ने कामहरू के कस्ता छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघ निर्यात प्रवर्धन समितिका सभापति एवं नेपाल निर्यात परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु। हजुरलाई?
हिजोआज व्यवसायीहरूको हालखबर के छ, कस्तो छ नेपालमा व्यवसायको स्थिति?
सबै व्यवसायहरू अलिक निराशमा छन्। व्यवसाय चलाउनलाई सधैँ जुन कठिन अवस्थामा झन्झन गुज्रिरहेको छ। सरकार एकदम मौन छ यो विषयमा। समग्रमा हेर्दाखेरि सबै उद्योग व्यवसायीहरू एकदमै चिन्तितमा छन् अहिले।
यसको मतलब व्यवसाय गर्न कठिन छ हो मुलुकमा अहिले?
एकदमै धेरै कठिन छ।
किन?
आन्तरिक व्यवसायको होस् चाहे निर्यात व्यवसाय होस्, एकदमै कठिन छ। नम्बर एकमा के भने अब बजार चलायमान नै भएको छैन। आन्तरिक कुरा गर्ने हो भने सबै उद्योगहरूको उत्पादन अहिले 40% हाराहारीमा चलिरहेछन्, व्यापार पाएको छैन, होइन। अर्को अब निर्यातकै कुरा गर्ने हो भने यसपालि यो वर्ष आयात पनि घटेको छ, निर्यात पनि घटेको छ। निर्यात घट्नुको मुख्य कारण भनेको अब अन्तर्राष्ट्रिय व्यापारमा पनि आर्थिक मन्दी आएको छ, जुन चाहिँ अहिले सबभन्दा इफेक्ट चाहिँ युक्रेन रसिया वारले गर्ने गरेको छ। त्यसले गर्दाखेरि हरेक सामानहरूको मूल्य वृद्धि भएको छ, खानेकुराहरूको, बस्ने इन्धनहरूको मूल्य वृद्धिले गर्दाखेरि समग्र अर्थतन्त्र अहिले एकदमै धराशयी अवस्थामा पुगेको देखिरहेको छ।
त्यसो भए त जस्तो रुस, युक्रेन, इजरायल, इरान, प्यालेस्टाइन लगायतका यी युद्धका कारणले हामी प्रभावित छौँ भने त अरू मुलुक पनि त प्रभावित होला नि त।
छन् समग्रमा प्रायः धेरै मुलुक प्रभावित छन्। केही मुलुकहरूले राम्रै गरेका छन्, जस्तै अब अलिअलि राम्रो गरेमा अब इन्डियाले राम्रो गरिरहेछ, होइन। अब गल्फ कन्ट्रीमा अब दुबईहरूले पनि राम्रै गरिरहेछन् भन्ने केही गल्फ कन्ट्रीहरूको चाहिँ राम्रै छ भनेदेखि समग्रमा अमेरिका, युरोप र एसियनको धेरै कन्ट्रीहरू चाहिँ अलिकति इफेक्ट परेको छ यसमा।
नेपालमा चाहिँ हामीले निर्यात बढाउने, व्यापार घाटा घटाउने कुराहरू विगत लामो समयदेखि गर्दै आयौँ, तर 2046 सालको चाहिँ परिवर्तनपछि लगभग लगभग नेपालको व्यापार चाहिँ घाटामै चलिराखेको छ। कुनै समय पनि सन्तोषजनक छैन, यो सन्तुलित व्यापार गर्न सकेको छैन नेपालले, होइन। त्यही समयदेखि चाहिँ जनताहरूलाई चाहिँ समृद्धिका सपना देखाइयो, विभिन्न व्यवस्थाहरू परिवर्तन गरियो, जनताहरू लडे, कति मरे, होइन। तर पनि चाहेको जस्तो समृद्धि मुलुकमा आउन सकेको छैन। मूल कारण भनेको उत्पादन घट्यो, निर्यात घट्यो। वास्तवमा केले असर गरिराखेको छ?
समग्रमा भन्यो भने सरकार एकदमै बोल्न मात्र बोल्छ, तर कार्यान्वयन गर्ने पक्षमा धेरै फितलो छ कि कुनै पनि सरकार, होइन।
कुनै पनि सरकार
अब कुनै पनि सरकारको अर्थमन्त्री, प्रधानमन्त्री, वाणिज्य मन्त्रीलाई चाहिँ एउटा चाहिँ निर्यात बढाउनु पर्छ भनेर उहाँहरू भाषणमा बोल्नुहुन्छ, तर उहाँहरू बोलेको फर्केपछि सबै कुराहरू बिर्सनुहुन्छ कि। तर उहाँहरूको दीर्घकालीन योजना हुनु पऱ्यो नि त। आज चाहिँ देश 1.5 खरबको जुन निर्यात छ, अर्को वर्ष त्यसलाई 3 खरब कसरी पुर्याउने भनेर एउटा योजना हुनु पऱ्यो नि। 5 वर्षपछि त्यसलाई 5 गुणा कसरी बढाउने योजना हुनु पर्ने। त्यो योजना अनुसारको कार्यान्वयन गर्ने पक्ष चाहिँ एकदमै फितलो छ। र अहिले चाहिँ के भने उहाँहरूलाई कसरी हुन्छ सरकार टिकाउने, आफ्नो कार्यकर्ताहरूलाई कसरी पाल्ने र आफ्नो जुन भोट कसरी बढाउने, त्यसमा मात्र सीमित छ। उहाँलाई निर्यात बढाउने, डलर कसरी भित्र्याउने र हाम्रो जति पनि अहिले दिनमा 2000 3000 जना हाम्रो चाहिँ नेपाली दाजुभाइहरू जुन पलायन भइरहेछन्, गइरहेछ, तिनीहरूलाई नेपालमै कसरी उनीहरूलाई चाहिँ राख्ने, उनीहरूलाई कसरी रोजगार दिने, हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामीले उद्योगहरूलाई चाहिँ एफडिआई हामीले यहाँ ल्याएर यो नेपालमा अन्तर्राष्ट्रिय उद्योगहरू कसरी उनीहरूलाई यहाँ भित्र्याउने भन्ने उहाँहरूको सोचमा चाहिँ कहिले पनि परिवर्तन हुन सकेन र उहाँले कहिले पनि सिरियस हुन सकेन
जुनसुकै नेतृत्व आए पनि।
जुनसुकै नेतृत्व होस्।
अहिलेको स्थितिमा हामीले निर्यात वृद्धि गर्नका लागि चाहिँ मेन सरकारले के के गर्न आवश्यक छ त?
हामी सबभन्दा पहिला चाहिँ के भने हाम्रो नेपालबाट उत्पादन हुने निर्यातजन्य वस्तुहरूको कस्ट अफ प्रोडक्सन हाई छ। त्यसले गर्दाखेरि हामी चाइना, बङ्गलादेश, इन्डिया अरू अरू कन्ट्रीसँग हामी प्रतिस्पर्धा गर्न सकेनौँ।
कतिपय वस्तुमा त अनुदान पनि दिएको छ होइन र सरकारले?
मौखिक 2 वर्ष भइसक्यो नगद अनुदान पाउने भनेर भनिरहेछ, सीमित रूपमा छ। अब हाम्रो जम्मा अहिलेको 1.5 खरबमा होइन, कमसेकम 5% हिसाबले 6% नै 5 अरब 6 अरब त छुट्याउनु पर्ने नगद अनुदानको लागि जम्मा 70 करोड रुपियाँ छुट्याएको छ। 2 वर्ष भइसक्यो, पाइसकेको छैन। कतिपय उद्यमीहरू त एकदमै निराशी भइसक्यो कि अब नलिउँ, मतलब एप्लाई नै नगरौँ होला भन्ने चाहिँ भइसक्यो। प्लाइवुडलाई दिने भनेको छ, प्लाइवुडले पाएको छैन। तपाईँले छुर्पीलाई दिनु, छुर्पीलाई पाएको छैन। केही व्यक्तिहरूको जो अलिकति पहुँच पुग्छ उहाँहरूले लिइरहेछ भनेदेखि सानोतिनो उद्यमीहरूले, जो निर्यातकर्ताहरूले जसको चाहिँ पहुँच छैन उनीहरूले पाइरहेको छैन। सरकारले हामीले कतिपयले भन्यो, अस्ति पनि भर्खर हामी अर्थमन्त्रीज्यूलाई भेट्यौँ, भन्दाखेरि हुन्छ हामी सोध्छौँ भन्छौँ भन्छ। उहाँहरूले के भन्नुहुन्छ भने अब हामीले सरकार चलाउनलाई कर्मचारीलाई दिनलाई नै सरकारको राजस्व उठेको छैन भनेदेखि तपाईँहरूलाई हामी बिस्तारै गर्छौँ भन्छ। सरकार आन्तरिक ऋण उठाएर देश चलाइरहेको अवस्था छ भने निर्यातलाई केही दियो भने उहाँहरूको केही त्यो एउटा सोच हुन्छ नि, एउटाको दिनुपर्छ, निर्यात बढाउनुपर्छ भन्ने उहाँहरूको ध्यान त्यहाँ पुगेकै छैन।
यही हिसाबले त व्यवसायीहरूलाई वस्तु उत्पादन गरेर निर्यात गर्न पनि कठिनै छ नि त होइन? त्यसो भए कतिपय वस्तु त आयात गर्नु पनि कच्चा पदार्थमा पनि एक्स्ट्रा बढिया छ।
निरुत्साहित छन्, मूल्य वृद्धि बढेछ। अझ सरकारले झन् सुविधा दिनुपर्ने कुनै कुराहरू छन् भने झन् त्यसमा पनि के गरेछ भने कच्चा पदार्थमा पहिला भ्याट लाग्नुहुन्थ्यो कुनै कुनै कच्चा पदार्थमा, अहिले कच्चा पदार्थ पनि भ्याट लगाइदिएछ होइन। कस्ट अफ प्रोडक्सन गर्नलाई कच्चा पदार्थमा भ्याट नलाउने, जिरो ड्युटी गर्ने, उहाँहरूलाई चाहिँ दिएको जुन उद्योगहरूलाई दिएको जुन उद्योग छ, जुन अरू उद्योगलाई पनि तपाईँले 11-12% ब्याज दिइरहेछ भनेदेखि कमसेकम निर्यातजन्य उद्योगलाई चाहिँ यसलाई चाहिँ कृषि सरह सुविधा दिनको लागि 5% यसलाई ऋण दिउँ, यसले निर्यात गरेकोलाई तुरन्तै यसलाई विदिन the 35 दिनभित्र यिनीहरूलाई एकाउन्टमा पैसा हालिदिउँ, उनीहरूलाई मार्केटिङ गर्नको लागि, अन्तर्राष्ट्रिय मार्केट बनाउनको लागि, अन्तर्राष्ट्रिय व्यापार बढाउनको लागि हामीले फ्री स्टलहरू दिउँ होइन, बिजनेस प्रमोसन गर्नको लागि यिनीहरूलाई ट्रेनिङ दिउँ, दक्ष जनशक्ति बढाउनको लागि जुन पलायन भइरहेको छ दक्ष जनशक्ति बढाउनको लागि सातै प्रदेशमा चाहिँ ट्रेनिङ सेन्टर खोलौँ भन्ने त्यस्तो किसिमको सोच नै छैन उहाँहरूको। अनि कसरी निर्यात बढ्छ? जब एउटा चाहिँ तपाईँले चाहिँ अब खेलाडीहरूलाई चाहिँ कुनै किसिमको ट्रेनिङ नदिने, उनीहरूलाई सुविधा नदिने, तपाईँ चाहिँ ब्राजिलमासँग चाहिँ कम्पिटिसन गरेर आऊ भनेर सकिन्छ र? ब्राजिलसँग फुटबल खेलेर जित्न आउन सकिन्छ र? त्यस्तै हो नि, हामीले सक्षम बनाउनु पर्यो।
के कुरा नबुझेको भयो हो कि लिडरले?
अब उहाँहरूको के हो, मैले अब हरेक 6-6 महिना सरकार परिवर्तन भएको छ, गर्छु भन्छु, सचिवज्यूलाई सम्झाउँछु अनि वाणिज्य मन्त्रीज्यूलाई सम्झाउँछु, हामी गर्छौँ भन्छ, अर्को 6 महिना 1 वर्षमा सरकार परिवर्तन हुन्छ।
त्यसो भए त व्यवसायीलाई जस्तो अहिले त ब्याजदर, बैङ्कको ब्याजदर पनि एकल अङ्कमा झरिसकेको छ।
त्यस
एकल अङ्कमा ब्याजदर घटे पनि 5-6% आए पनि वातावरणै रहेन रहेछ नि, व्यवसायले कसरी लगानी गर्छ त? त्यो परिस्थिति रहेछ कि क्या?
एक्ज्याक्टली भएको व्यवसायहरू टिक्न सकेका छैन।
तर व्यवसायको
नयाँ व्यवसाय कसरी लगानी गर्ने, कसरी लगानी गर्ने? ए मार्केटै छैन, मार्केटैमा चाहिँ चलायमान नै भएको छैन। जुन बजेट छ सरकारको बजेट अनुसारको चाहिँ तपाईँको 30% 40% मात्र खर्च गरेको छ होइन। निर्माण व्यवसायहरूको अहिलेसम्म पनि भुक्तानी भएको छैन भनेको डन्डी कसरी बिक्री हुन्छ, सिमेन्ट कसरी बिक्री हुन्छ, योजनाहरू कुनै पनि राम्रो योजनाहरू चाहिँ अहिले अगाडि बढेको छैन। त्यसैले सरकार अचम्म छ कि कसरी यो सरकार अहिलेसम्म टिकिरहेछ र अर्थतन्त्र अहिलेसम्म कसरी कसरी यो बचिरहेछ र कुनै पनि दिनमा नेपालमा चाहिँ भोलि के हुन्छ भन्ने कुरा ठेगानै छैन। यस्तो अवस्थामा अहिले चाहिँ जसरी हुन्छ टिकाइरहेछ कि, तर टिक्ने अवस्था कतिसम्म, हड कतिसम्म, त्यसको एउटा चाहिँ हुनु पऱ्यो नि त।
तर
तर दीर्घकालीन रूपमा अहिले सरकारले भन्छ होइन हाम्रो त विदेशी सञ्चित बढिया छ, राम्रो छ, अर्थतन्त्र राम्रो छ भन्छ। त्यो विदेशी सञ्चित सूचक मात्र राम्रो छ, तर समग्रमा अरू सूचक राम्रो छैन
रेमिटेन्सको टेको पनि छ एकातिर त।
है, त्यही भनेको। त्यस कारणले गर्दाखेरि सरकार एकदमै अब अहिलेको जुन 2/3 सरकार छ उहाँले चाहिँ एउटा चाहिँ सिरियस भएर सोचिएन, ल यसलाई यो अर्थतन्त्रलाई बचाउनलाई उहाँहरूले चाहिँ अलिकति सिरियस हुनु भएन भने भोलि देशको अर्थतन्त्र त कुनै पनि बेला नराम्रो भूकम्पमा जान सक्छ जस्तो लाग्छ।
तर व्यवसायीहरूले लामो समयदेखि माग गर्दै आएको विषय ब्याजदरको विषय पनि थियो। ब्याजदर घटाउनु पर्यो, महँगो भयो, ब्याङ्कमा एकातिर पैसा थुप्रिराखेको छ, अर्कोतर्फ चाहिँ लगानी गर्न पाइएन भनेर व्यापक रूपमा गुनासो गर्नुहुन्थ्यो। त्यो अहिले चाहिँ फेरि यसो हेर्दाखेरि त ब्याजदर घटे पनि व्यवसायीहरूले पैसा त लिन सकेनन् नि त।
ब्याजदर घटेको चाहिँ राम्रो हो, अहिले घटेको छ, तर त्यो अनुसारले बजार चलायमान भएन। उत्पादन गर्न सकेको जुन गरेको छ उद्योगहरूले गरेको त्यो बजार चाहिँ बजारमा गएर बिक्री गर्ने र बिक्री भएन। त्यसले गर्दाखेरि के भने समग्रमा चाहिँ सरकारको योजनाहरू हुन्छन्, जति पनि योजनाहरू हो त्यो सबै चाहिँ अलिकति स्पिडमा चाहिँ चलेको भएदेखि र सबैले काम पाउँथ्यो, सबैले रोजगार पाउँथ्यो, सामान बिक्री हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि योजनाहरू चाहिँ अगाडि नबढेको कारणले गर्दाखेरि समग्र चाहिँ अर्थतन्त्र चाहिँ एकदम ठप्प भएको
हाम्रो आन्तरिक समस्या त व्यापक रूपमा छन्, अब नीतिगत रूपमा समस्याहरू छन्, लगानी गर्न सकेका छैनौँ, उत्पादन महँगो परिरहेछ दिनै दिन होइन।
छ परिरहेछ।
यी कुरा हुँदाहुँदै पनि हाम्रो वस्तुको माग चाहिँ फेरि विश्व बजारमा जति छ अहिले त्यो घटेको चाहिँ छैन कि कस्तो छ? हामीले निर्यात गर्ने वस्तुहरू,
माग घटेको छैन, तर हामीले पनि फेरि एक्सपोर्ट बढाउन सकेका छैन। कारण के भने उनीहरू नेपाली वस्तु मन पराउँछन्, तर के भने हाम्रो कस्ट अफ प्रडक्सन हाई होइन। हामी 10 वर्षमा हामीले जति सामानको रेटमा बेचिरहेछौँ त्यही रेटमा हामीले बेचिरहेछौँ, अझ उनीहरू घटाउन चाहिरहेछ भने हाम्रो चाहिँ जुन कस्ट अफ प्रडक्सन 3 गुणाले बढिसकेको छ भने हामीले पनि एक्सपोर्ट गर्न पनि गाह्रो भइसकेको छ। अब इन्डियासँग अब केही वस्तुहरू इन्डियाबाट किन्छन्, नेपालबाट किन्छन्। अहिले उसले भन्छ नेपालमाबाट किन्नु भने हामीलाई चाइनामा किन्नु यति सस्तो पर्छ। अब हामीले ढुवानी भाडा हेर्नु भने अब ढुवानी पनि एकदम सस्तो छ अनि छिटो पनि पुग्छ चाइनाबाट भन्छ। अब नेपालमा चाहिँ के भने हामीलाई कति माया नेपाली भनेर माया गरेर मात्र व्यापार दिएर त पुग्दैन त्यसले। त्यसो कारण उनीहरूसँग कम्पिटिसन गर्नको लागि कस्ट अफ प्रडक्सन बढाउनको लागि, कस्ट अफ प्रडक्सन घटाउनको लागि सरकारले जुन एउटा हामीले के के कुरामा सुविधा दिनु पर्यो भने अब उद्योगीलाई चाहिने जमिनहरू छ नि, महँगो करोडौँ रुपियाँ पर्ने आलाको जग्गामा उद्योग राख्न सकिँदैन, सरकारले अधिकरण गर्नु पर्यो होइन। उनीहरूलाई निर्यात गर्ने उद्योगलाई सस्तोमा जग्गा दिलाउनु पर्यो, इन्फ्रास्ट्रक्चर बनाउनको लागि उनीहरू सहुलियत दरमा ब्याज दिनु पर्यो, उनीहरूलाई कामदारलाई चाहिने ट्रेनिङ दिनु पर्यो र र मेटेरियल्सबाट यहीँ नेपालमै उत्पादनको व्यवस्था हुनु पर्यो र कुनै र मेटेरियल्स नेपालबाट नभएकोहरू विदेशबाट ल्याउनु पर्छ नि उनीलाई जिरो ट्यारिफमा इम्पोर्ट गर्न दिनु पर्यो। र यहाँबाट जाने जति पनि हामीले सामानहरू एक्सपोर्ट गर्दाखेरि हाम्रो जुन ट्रान्जिट कस्ट छ त्यो ट्रान्जिट कस्ट घटाउनु पर्यो। भन्दाखेरि हाम्रो चाहिँ अहिले जुन बाई सीबाट जान्छौँ अहिले कन्टेनरको भाडा एकदम महँगो छ र हाम्रो चाहिँ इन्डियाले चाइनाले चाहिँ 30 दिनमा 35 दिनमा उनीहरूले युरोप अमेरिका पुऱ्याएछ भने हाम्रो 2 महिना 3 महिनासम्म लाग्छ। त्यसले गर्दा कस्ट हाई हुन्छ। त्यसलाई किन इन्डियासँग चाहिँ कुरा गरेर राम्रोसँग वार्ता गरेर कमसेकम हाम्रो चाहिँ रक्सौल जुन ड्राई पोर्टबाट चाहिँ विदिन the 48 घन्टाभित्र कलकत्ता पुग्ने चाहिँ त्यस प्रावधान हुनु पऱ्यो र त्यहाँबाट चाहिँ हाम्रो त्यहाँबाट चाहिँ 35 दिनभित्र चाहिँ युरोप अमेरिका पुग्नु पऱ्यो, अनि पो उनीहरूले सामान किन्छ। त्यो कुनै किसिमको सुविधै छैन र हवाई भाडा पठाउँदाखेरि हवाई भाडा पनि महँगो छ, बाई एयरको कस्ट पनि महँगो छ। फेरि त्यो माथि होइन कि अहिले बाई एयरमा पनि सरकारले चाहिँ ट्याक्स लगाइदियो, टिडिएस लगाइदिएको छ। भनेदेखि सुविधा दिने कहाँ कहाँ झन्झन झन्झन हामीलाई चाहिँ च्यापिरहेको छ भनेदेखि अनि कसरी हामीले निर्यात बढाउने?
निर्यात गर्ने वस्तुहरू जस्तो मेन डिमान्ड भएका वस्तु फेल्ट गलैँचाको चाहिँ माग चाहिँ कस्तो छ, हामी पुर्याउन सकेको छौँ कि छैनौँ माग अनुसार?
होइन, अहिले माग राम्रो थियो, जुन लास्ट इयरसम्म हाम्रो राम्रो थियो। अहिले जुन यसले युक्रेन रसिया वारपछि चाहिँ उहाँहरूको आन्तरिक बजार पनि घटेको छ। त्यहाँ चाहिँ के भने अहिले तपाईँ युरोपमा जानुहोस्, अमेरिका जानुहोस्, त्यहाँ चाहिँ अहिलेसम्म हरेक कुरा खानेकुराहरूको, लुगाहरूको, सबै कुराहरूको चाहिँ उनीहरूको चाहिँ लिभिङ कस्ट बढेको छ कि। त्यस कारणले गर्दाखेरि उहाँहरूको जुन आफ्नो खर्च गर्ने क्यापासिटी पनि आफ्नो खानेकुरामा बढी आफूलाई जुन चाहिने हो जीविका जुन उपार्जन गर्नको लागि उहाँले खानेकुरामा पैसा खर्च गर्छ, लुगाहरूमा खर्च गर्छ। तर त्यो बचेको पैसा नै हामीले जुन निर्यात गरेको सामानमा खर्च गर्छ भने हाम्रो भनेको धेरै जसो गिफ्ट आइटम, सोभिनियरको कुराहरू हो होइन। त्यस्तो कुरामा खर्च गर्नलाई उहाँहरूको अलिकति उहाँहरूको कस्ट जुन जुन लिभिङ कस्टमा चाहिँ बढी खर्च गरेकोलाई हाम्रो जस्तो सामान किन्नको लागि उनीहरूले किन्न सकेका छैन र त्यसले गर्दाखेरि हाम्रो चाहिँ निर्यात डिमान्ड अलिकति घटेको छ, डिमान्ड घटेको छ।
डिमान्ड। अब जस्तो हाम्रो चाहिँ एउटा आशा के भने महाशक्ति राष्ट्र अमेरिकामा चाहिँ नयाँ राष्ट्रपति चुनिँदै गर्दाखेरि विश्वमा द्वन्द्व चाहिँ घट्ला होइन, द्वन्द्व कम होला, त्यसपछि चाहिँ बिस्तारो विश्व अर्थतन्त्र चलायमान बन्ला भन्ने एक खालको आशा छ। हामी पनि त्यही आशामा चाहिँ छौँ भनौँ न। अब नेपालले अमेरिकासँग गर्ने व्यापार त कति नै छ र त्यो त एकदमै नगण्य रूपमा छ, तर यो कुरामा चाहिँ हामी कति आशावादी हुन सक्छौँ कि अथवा भनौँ हाम्रो व्यापारहरू वृद्धि गर्न सक्ने नसक्ने अथवा अमेरिकाले नेपाललाई हेर्ने दृष्टि अहिलेसम्मको चाहिँ कारोबार होइन, अहिलेसम्म पाएका हामीले छुटहरूमा केही अप्ठ्यारो अथवा सहज के हुने स्थिति देखिन्छ, केही अनुमान गर्न सकिन्छ?
होइन, अहिले विश्व अर्थतन्त्र नै अहिले ट्रम्प जितेपछि अब के होला के भनेर आश गरिरहेका छन् होइन। अब मुख्य कुरा चाहिँ युद्ध जुन युक्रेन रसिया वार र इजरायल प्यालेस्टाइनको युद्ध कम भएपछि तपाईँले जस्तै अलिक अर्थतन्त्र राम्रो होला भन्ने छ भनेदेखि अब ट्रम्प सरकारको नीतिअनुसार चाहिँ उनीहरूले चाहिँ जस्तै अब चाइनाबाट चाहिँ इलेक्ट्रिक भेहिकल चाहिँ इम्पोर्ट कम गर्ने आफ्नै उ गर्ने भनेको छ। त्यो हिसाबले अब हाम्रो जस्तो जुन विकसित मुलुकमा हामी त होइनौँ, अर्ध विकसित मुलुक हो, त्यस्ता मुलुकहरूलाई चाहिँ केही प्रायोरिटी दिएर सामानहरू चाहिँ इम्पोर्टहरू बढाउने उहाँको नीति पनि छ जस्तो लाग्छ होइन। त्यसरी नै चाइनामा जुन जति पनि इम्पोर्ट भइरहेछ अमेरिकालाई, त्यसमा चाहिँ ड्युटी चाहिँ 10% 20% लगाउने र अरू कन्ट्रीहरूबाट सामान इम्पोर्ट गर्न सुरु गर्यो भने समग्रमा हाम्रो निर्यात पनि बढ्न सक्छ। र यहाँलाई जानकारी भनौँ, हाम्रो चाहिँ बढी एक्सपोर्ट हुने इन्डिया हो भने सेकेन्डमा हाम्रो अमेरिकै हो। हाम्रो जति पनि ह्यान्डिक्राफ्टहरू बढी एक्सपोर्ट हुन्छ अमेरिका हो, त्यसपछि युरोप हो। त्यस कारणले गर्दा जुन अमेरिकाको मार्केट चाहिँ हाम्रो ठुलै छ। त्यसमा ह्यान्डिक्राफ्टमा हामी जुन अमेरिकाले जुन दिइरहेको जुन सुविधा छ, जिएसपीको सुविधा छ, जुन जिरो ट्यारिफको छ, अहिले जुन त्यो रिन्यू भएको छैन, त्यो रिन्यू गरेर चाहिँ नेपाली वस्तुहरूलाई चाहिँ के छुट दिने र उनीहरूले जुन 77 वस्तुलाई जुन छुट दिएको छ जुन भूकम्पपछि होइन, त्यो 77 वस्तुलाई पनि हामीले परिमार्जन गरेर अलिकति केही वस्तुहरू थप गरेर चाहिँ अमेरिकाले चाहिँ केही नेपाललाई सहयोग गर्न चाह्यो भने हाम्रो निर्यात एकदमै बढ्ने सम्भावना देखिरहेको छु।
कस्तो छ फिगर अहिले अमेरिकासँगको व्यापारको चाहिँ हाम्रो?
अहिले अलिकति घटेको छ एक्सपोर्ट होइन, तर बढ्ने चान्स चाहिँ केही जुन जुन भने नि मैले चाइनासँग चाहिँ इम्पोर्ट गर्न अलिक कम गर्ने र अरू त्यो एसियन कन्ट्रीहरूसँग चाहिँ अलिकति इम्पोर्ट चाहिँ बढायो भने हाम्रो झ्वाट्टै बढ्छ अमेरिकाको चाहिँ एक्सपोर्ट। र उहाँको ड्युटी पनि उहाँले चाहिँ जुन लगाइरहेको छ अहिले 10% ड्युटी तिरिरहेको छ, त्यो ड्युटी पनि हटाइदियो भने त हाम्रो एकदमै बढ्ने चान्स छ।
अमेरिका नेपाली वस्तुहरू मन पराउने अमेरिकन प्लस नेपाली नै अमेरिकामा रहनुभएकाहरूले माग चाहिँ राम्रै गर्नुभएको छैन नेपाली वस्तु।
मन पराउँछ उनी वस्तु चाहिँ एकदम मन पराउँछ। मेन कुरा भने cost of production high, transit cost ढुवानी भाडा महँगो, त्यसले गर्दाखेरि अलिकति उहाँहरूले पनि सोच्नुपर्ने बाध्य भएको।
अहिले हाम्रो मेन निर्यात हुने भनेको अघि हजुरले भन्नुभयो इन्डिया, त्यसपछि अमेरिका, यो लगायत हाम्रो कुन कुन मुलुकमा हाम्रा वस्तुहरू लोकल प्रडक्टहरू चाहिँ जान्छन्?
हाम्रो युरोपमा भनौँ अब जर्मनी, डेनमार्क होइन, फ्रान्स होइन, यिनीहरू कुरा पनि धेरै जान्छ। अहिले त्यसपछि आएर एसियन कन्ट्रीमा जापान पनि यसले राम्रो एक्सपोर्ट भइरहेछ भनेदेखि अब केही अब एग्रिकल्चर प्रडक्टहरू हाम्रो गल्फ कन्ट्रीमा पनि एक्सपोर्ट भइरहेछ। अहिले चाहिँ अलिकति बढेको भनेको अहिले हाम्रो छुर्पी राम्रो अहिले एक्सपोर्ट भइरहेछ अमेरिकामा होइन। त्यसपछि इन्डियामा अहिले नयाँ नयाँ सामानको रूपमा हेर्नु भने स्टिल राम्रो एक्सपोर्ट भइरहेछ होइन, स्टिलका डन्डीहरू, स्टिल प्रडक्टहरू।
स्टिल पाता।
त्यसपछि आएर हाम्रो प्लाइवुड पनि एक्सपोर्ट भइरहेछ। अहिले बिजुली पनि हाम्रो एक्सपोर्ट हुन सुरु भयो। त्यसपछि आएर अलैँची पनि धेरै एक्सपोर्ट हुन्छ, हाम्रो कृषि सिजनमा अलैँची पनि धेरै एक्सपोर्ट राम्रो भइरहेछ। त्यस कारणले गर्दा समग्रमा जुन हाम्रो मौलिक उत्पादन मात्र एक्सपोर्ट भएर पुग्दैन, अब नयाँ वस्तु पनि हामीले खोजी गर्नुपर्ने अवस्था छ। भनेदेखि हामीले नेपालमा अहिले धेरै जुन कृषिका प्रडक्टहरूलाई चाहिँ हामीले चाहिँ राम्रो चाहिँ हामीले चाहिँ सरकारले सहुलियत दियो भने हामीले फलफुलहरू भनौँ न, अहिले राम्रो फलफुलहरू उत्पादन गरेर हामीले गल्फ कन्ट्रीमा पनि एक्सपोर्ट गर्ने अवस्था छ। भनेपछि अर्को मासु भन्न अहिले चाइना पनि हामीले पनि मासुहरू एक्सपोर्ट गर्ने सम्भावना छ, तर त्यसको लागि हाम्रो इन्फ्रास्ट्रक्चरहरू, ल्याबहरू त्यस्तो राम्रो छैन होइन। अब खान योग्य भनेर चाहिँ प्रमाणित गर्ने हाम्रो चाहिँ ल्याबहरू छैन। त्यस कारणले गर्दाखेरि र हाम्रो जुन रेफ्रिजरेटर भएको जुन हाम्रो कन्टेनरहरू पनि हाम्रो पनि छैन र फास्ट पुग्ने ट्र्याक भनौँ न, जो चाहिँ हामीले उत्पादन गरेको वस्तुहरू छोटो समय पुग्ने हामीले बाटोहरू पनि बनाउनु पर्ने अवस्था छ। एकातिर उत्पादन कस्ट कम गर्नु पर्यो र ढुवानी भाडा कम गर्नु पर्यो र ट्रान्जिट जुन हाम्रो जुन त्यहाँ टाइम छ त्यसलाई चाहिँ कम गऱ्यो भने हाम्रो एक्सपोर्ट चाहिँ बढ्ने अवस्था देखिरहेको छ।
अहिले हाम्रो व्यापारिक साझेदार मुलुकहरू जति पनि छन् नि, ती वस्तुहरू ती मुलुकहरूमा चाहिँ हामीले वस्तु निर्यात गर्दाखेरि पहिलाकै हिसाबमा सजिलो गरी निर्यात गर्न सकिराखेका छौँ कि त्यो मुलुकमा चाहिँ अप्ठ्यारो पनि छ हामीलाई निर्यात गर्न, हाम्रो आन्तरिक कारणदेखि बाहेक?
त्यस्तो खासै त्यस्तो चाहिँ त्यस्तो नराम्रो त कुनै कारणहरू छैन एक्सपोर्ट गर्नलाई र कुनै किसिमको कठिन पनि छैन। तर इन्डियाले चाहिँ के गर्छ भने कुनै बेला चाहिँ ठाउँ टाइम टाइममा इम्पोर्टमा नै रोक लाउँछ होइन। अब एकपटक हाम्रो चाहिँ तेलको राम्रो एक्सपोर्ट भइसकेको थियो, पाम आइल, भटमासको तेल, तर उहाँहरूले पनि विभिन्न प्रावधानहरू ल्याइदियो, त्यसले गर्दा फेरि रोकिदियो।
पाम तेल
त्यसपछि आएर अस्ति प्लाइवुडमा पनि उहाँले रोक्न खोजिरहेको थियो, आइएसआई प्रमाणित हुनुपर्छ अनि मात्र हामी इम्पोर्ट गर्छौँ भनेको थियो। त्यसमा पनि केही समय दिएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब इन्डियाले त्यस्तो गरिरहेछ भने अर्को चाइनाले पनि 8000वटा वस्तुमा चाहिँ भन्सार सुविधा दिने भनेको छ, तर त्यो अनुसारले उहाँहरूले इम्पोर्ट गरेको छैन।
हाम्रोबाट पनि त वार्मअप त चाहियो नि त, गृह कार्य त गर्नु पर्यो नि त। त्यो भएर
प्रयास त गरिरहेको होला, तर चाइनाले पनि त्यति राम्रोसँग नेपाली वस्तु चाहिँ इम्पोर्ट होस् र नेपालको व्यापार बढोस् भनेर जुन भनिरहेको छ, सुविधा दिएको छ, त्यो अनुसारले एक्सपोर्ट पनि भइरहेको छैन चाइना पनि।
उसले डिमान्ड गरे अनुसार हामी पुरा गर्न सक्ने अवस्थामा छौँ र
हामीले त त्यस्तो केही मैदामा छौँ होइन, मैदा हामी एक्सपोर्ट गर्छौँ, अरू अरू कुराहरू पनि छ होइन। तर त्यो अनुसारले उहाँले पनि जुन इम्पोर्टमा पनि जुन किसिमको सुविधाहरू दिनुपर्छ, ड्युटी फ्रीहरू गर्नुपर्ने, त्यो ड्युटी फ्रीहरू चाहिँ गरिरहेको अवस्था छैन।
हामीले आयात त गर्छौँ 100 भन्दा बढी मुलुकहरूबाट विभिन्न सामानहरू होइन, तर निर्यात चाहिँ हामी कति मुलुकमा गर्छौँ, केही तथ्याङ्क छ?
ठ्याक्कै भन्न सकिँदैन, तर हामीले मोस्टली 20-25वटा कन्ट्रीमा चाहिँ हामी निर्यात गर्छौँ अहिले राम्रो। भने अमेरिका, युरोपका धेरै कन्ट्रीहरू छन्, जापान छन् होइन, त्यसपछि अस्ट्रेलिया पनि अलिअलि एक्सपोर्ट भइरहेछ। मेजर मार्केट हाम्रो इन्डिया नै हो, इन्डिया नै हो। हाम्रो मेरो जान 70% हाम्रो इन्डिया नै जान्छ।
हामीले जुन रूपमा अहिले व्यापार गरिरहेछौँ, बिजनेस गरिरहेछौँ नि यी विभिन्न मुलुकहरूमा, यी त हाम्रा पुराना साझेदार मुलुकहरू थिए नि, हामीले नयाँ बजारको चाहिँ खोजी गर्न सकेका छौँ कि छैनौँ अहिले?
अब हामीले के रसियन होइन अफ्रिकन मुलुकहरू पनि हामीले अब ट्राई त गर्नैपर्छ, तर मेन कुरा भने हाम्रो कस्ट अफ प्रोडक्सन हामीले कम गरेर कम्पिटिसन गरेर त्यहाँ चाहिँ मार्केटिङ गर्न चाहिँ हामीले त्यो अवस्था क्यापेबल बनाउनको लागि सरकार अलिकति गम्भीर हुनु पर्यो होइन। त्यस्तो त्यस्तो कन्ट्रीहरूमा रसियामा, अफ्रिकामा गएर चाहिँ नेपाली वस्तुहरूले चाहिँ प्रवर्धन गर्नको लागि उहाँहरूले अनि अन्तर्राष्ट्रिय व्यापार मेलामा भाग लिनको लागि अब सुविधा दिनु पऱ्यो नि त। उनीहरूले अब फ्री स्टलहरू दिनु पऱ्यो, हवाई भाडा सुविधा दिनु पऱ्यो होइन। अब कस्ट अफ प्रोडक्सन घटाउनको लागि विभिन्न अघि मैले कुराहरू राखेँ, त्यो कुराहरूमा सुविधा दिनु पऱ्यो नि त। त्यो कुराहरू पनि तपाईँले भने जस्तै हो, त्यो नयाँ नयाँ कन्ट्रीहरू पनि हामीले खोजी गर्ने अवस्था र नयाँ नयाँ वस्तुहरू पनि हामीले उत्पादन गर्नको लागि नयाँ नयाँ वस्तुहरू पनि पहिचान गर्ने र त्यसलाई चाहिँ हामीले अब जडीबुटीकै कुरा गरौँ, जडीबुटीमा पनि धेरै जडीबुटीहरूको अब अलि निर्यात बढिरहेको छ। जडीबुटीकोलाई पनि त्यहीँ नेपालमै हामीले औषधिहरू बनाएर त्यसलाई बढाउने, अलि यार्सा गुम्बाको कुरा गरौँ, राम्रो एक्सपोर्ट भइरहेछ। र छुर्पी जस्तो एक्सपोर्ट सोचेको थिएन, छुर्पी अहिले हामीले अब दुग्धजन्य वस्तुहरू हामीले चिजहरू हामी निर्यात गर्न सक्छौँ। अहिले हामी आत्मनिर्भर भएको छ नि त, चिज निर्यात गर्न सक्छौँ हामी। त्यसै गरेर अहिले हामीले भनौँ मासुको प्रडक्टै भनौँ न, अहिले हामी पोल्ट्रीमा पनि हामी धेरै अहिले अगाडि बढेछौँ। पोल्ट्रीको हामी त्यस्तोहरू पनि हामी काम जस्तो मासुजन्य वस्तुहरू पनि हामी उत्पादन गरेर निर्यात गर्न सक्छौँ। तर त्यसको लागि पूर्वाधारको चाहिँ हामीले व्यवस्था गर्नको लागि सरकारले सुविधाहरू दिनु पर्यो।
पूर्वाधार चाहिँ भने जस्तो छैन, देशभित्रकै लगानीकर्ताहरूले सहज रूपमा लगानी गर्न सकेका छैनन्, वातावरण छैन, सरकारले त्यो अनुसारको चाहिँ इन्भाइरोमेन्ट बनाउन सकेको छैन, त्यो आफ्नो ठाउँमा छ। वैदेशिक लगानीका कुराहरू गर्छौँ हामी, यो क्षेत्रमा हामीले गरिराखेका कामहरू निर्यात गर्ने वस्तुमा वैदेशिक लगानीको सम्भावना चाहिँ कतिको देखिन्छ?
अनि वैदेशिक लगानी पनि चाहिन्छ, तर के भने नेपालको आफ्नो उद्यमीहरूलाई चाहिँ असर पर्ने किसिमको चाहिँ लगानी आउनु भएन। अनि कुनै नयाँ चिजमा कुनै नयाँ वस्तु उत्पादन गरेर उसले चाहिँ निर्यात गर्ने चाहिँ त्यस्ता विदेशी कम्पनीहरूलाई हामीले स्वागत गर्नुपर्छ, नम्बर वान। त्यो हामी त्यसमा पोजिटिभ छौँ होइन। र त्यसको लागि विदेशी लगानी गर्ने वातावरण, एफडिआई आउने वातावरण पनि छैन नि हामी।
अस्ति भर्खरै हाम्रो चाहिँ त्यस्तो सम्मेलन भयो एफडिआई ल्याउनुको लागि, खासै त्यस्तो लगानी त आएन, किनभने त्यहाँ त डुइङ बिजनेस भन्ने इन्भाइरोमेन्ट नै छैन नेपालमा, होइन? अब ठुल्ठुलो अन्तर्राष्ट्रिय कम्पनीहरू इन्डियामा आएर फ्याक्ट्री इस्टाब्लिस गरेका छन्, बङ्गलादेशमा गरेका छन्, दुबईमा गरिरहेका छन्। तर त्यो अनुसारले सिक्नु पऱ्यो नि त उहाँहरूसँग कि कसरी उनीहरूलाई तान्न सकिन्छ, उनीहरूलाई के के सुविधा दिन सकिन्छ, होइन? उनीहरूलाई सहुलियत दरको चाहिँ उनीहरूलाई जग्गा दिएर हुन्छ, जग्गा लिजमा दिएर हुन्छ, उनीहरूलाई कति वर्षलाई ट्याक्स फ्री गर्ने हो, उनीहरूको मेसिनहरू ल्याउनलाई भन्सा छुट दिने हो कि, तर त्यस्तो कुराहरू चाहिँ उनीहरूलाई दियो भने उहाँहरू आउन सकिन्छ नि। नेपाल जस्तो राम्रो देश छ, ब्युटिफुल कन्ट्री, यहाँको हावापानी राम्रो छ, मान्छेहरू मन पराउँछन् विदेशीहरू यहाँ आउनलाई।
कृषिमा त वैदेशिक लगानीको व्यापक कुरा उठ्यो, तर पनि अहिले त लगानी त छैन, फेरि वैदेशिक लगानी आएको वास्तवमा सरकारले नै वातावरण दिन नसकेको कि नपत्याएका हुन् विदेशीहरूले?
होइन, अब कृषिमा पनि भने न, नेपालमा चाहिँ अब कृषिलाई चाहिँ आधुनिकीकरण गर्न जरुरी छ, होइन? कृषिमा लगानी गरेर चाहिँ अलिक बढी धेरै जसो कृषकहरू चाहिँ अब आफूले त्यति कमाउन सकेका छैन। अब जति पनि कृषकहरू छन् अब त्यो पनि अहिले सबै गल्फ कन्ट्रीतिर पलायन भइसकेका छन्। भनेकि कृषिमा लगानी गरेर कृषकहरूलाई चाहिँ भनौँ न अलिकति फाइदा हुने किसिमको चाहिँ बनाउनको लागि उहाँहरूलाई सुविधाहरू दिनु पऱ्यो कृषकहरूलाई पनि, होइन? इम्पोर्टहरू के के छ भने कृषिमा इम्पोर्टहरू के के छ तिनीहरूलाई चाहिँ रोक्नु पऱ्यो। आफ्नो लागत घटाउने र उसले उचित मूल्य पायो भने त कृषकले पनि राम्रै गर्न सकिन्छ नि।
हजुर अध्यक्षजी, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, समय दिनुभयो इमेज च्यानललाई धेरै धन्यवाद।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।